ल हेलो नमस्ते
नमस्ते, टसी क्याम्पुला जोजोलोपा स्याहारू यहाँहरू सम्पूर्णले चाहिँ सेरो ब्लग 138मा स्वागत छ, welcome छ।
सबैलाई स्वागत छ। आज चाहिँ भेन्डीको झोल तन्द्रङ्ग बनाएको यो चाहिँ ल। अनि यो चाहिँ अलिकति देखिन्छ देखिँदैन थाहा छैन।
पिरो चटनी अनि एकदम बहुतै पिरो छ हैन,
यो चाहिँ ज्यानमारा खोर्सानी, धनियाँ, धनियाँ अनि त्यहाँबाट तोरीको तेलको अलिकति छोप, अनि त्यहाँबाट लसुन राखेर चाहिँ मजाले टमाटर बिनाएको ल। यो चाहिँ ज्यानमारा खोर्सानीको मात्रै अचार चटनी यो चाहिँ, किनभने सादा यो त्यसको त पिरोको त वर्णन गर्नै परेन।
झकास पिरो एकदम।
अनि किनभने यो तुन्द्रुङ्गो झोलसँग चाहिँ मिठो हुन्छ नि त।
अनि
ल अन्डो भइहाल्यो, अन्डो।
यतातिर चाहिँ फेरि अन्डाहरू छ है।
ल अन्डा पनि 10 वटा जति पो छ त, 5-5 पिस छ है।
ल
ल म चाहिँ यहाँ यसो चलेर थोरै लाएर खान्छ, एकदम पिरो छ, डेन्जर।
ठिकै खाउँ होइन,
ल म त अन्डा चोबेर खाइहालेँ नि सुरुमा। ल म त मेरो भाग त यता राखि पो हाल्नु पऱ्यो, मलाई सजिलो हुन्छ नि त।
पिरोसँग दामी हुन्छ हौ, हुन्छ ठिक हो
दुईवटा तिनवटा तातो छ, किन तेलमा तार्यो भने अलिकति चिप्लो चिप्लो चिल्लो चिल्लो होला जस्तो लाग्यो कि, अनि यतिकै पानीमा बोइल गरेको मनपर्छ नि त।
है।
अन्त एउटा पानीमा बोइल गरेको यो पनि है।
ल
ल अब लु खाम।
लिउँ त।
यो भेन्डीको झोल चाहिँ अस्ति पनि हामी अफ the क्यामेरामा धेरै खायो, मिठो भएको क्या यो
अनि आज फेरि शुद्ध के अरे शुद्ध के अरे तोरीको तेल भने जस्तै शुद्ध पानी है यो चाहिँ फेरि एकदम नेचुरल होइन।
साग, के भन्छ पानी। ल अन्डा खाएर म चाहिँ खोर्सानीसँग। ल
पिरोसँग दामी हुन्छ हौ यो अन्डा त यसरी खाँदाखेरि।
वाउ, तेलमा तारेको चाहिँ मुखलाई मिठो चाहिँ मिठो, तर अलिक चिल्लो पर्छ कि जस्तो लाग्ने क्या।
सधैँ त्यो सधैँ तारेको खाँदाखेरि अलिक बढी चिल्लो पनि हुन्छ नि त।
त्यही भएर चाहिँ उमालेको नै प्रायः जस्तो मनपर्छ हामीलाई चाहिँ।
अब यतिकै त राम्रो हुन्छ, त्यो स्टिम गरेको भइगयो।
ल ल ल
पिरोसँग सही दामी।
मिल्छ हौ यस्तो चाहिँ। यो सादा भेन्डीको झोल तुन्द्रुङ्ग, आलु भेन्डी झोल तुन्द्रुङ्ग, अनि त्यहाँबाट अलिअलि अचार। वाउ, धनियाँ यस्तो मिठो फेरि यो।
धनियाँ हालेको यसमा। ए अचारमा भन्यो होला।
अचारमा भेन्डीमा त मिल्दैन नि,
हो, म त भेन्डीमा फेरि धनियाँ भनेर अचम्म लाग्यो क्या।
भेन्डीमा त प्रायः अलिकति सुट गर्दैन कि जस्तो लाग्छ है।
बाउ भेन्डी त सही दामी भयो कि, अचार त्यस्तै पिरो है।
तुन्द्रुङ्गो झोल मिठो हुन्छ हौ यो। तुन्द्रुङ्गो झोलसँग चाहिँ अचार सचार चाहिँ ल थोरै खान चलन छैन फेरि तुन्द्रुङ्गो झोल पनि यस्तो दामी भएको छ कि भेन्डी।
मिठो छ।
ल आज चाहिँ
ल्याप्पा हालिदिइहाल्नु पऱ्यो कि मैले।
वाउ, मिठो के चिप्लो चिप्लो है।
राम्रो भएको छ एकदम। कहिलेकाहीँ भेजिटेरियन पनि खानुहोस् न भनेर भन्नुहुन्थ्यो यहाँहरूले, त्यही भएर आज चाहिँ शुद्ध भेजिटेरियन, तर
तर अन्डा एड भएको छ फेरि।
अन्डा चाहिँ एड भएको छ, नभए चाहिँ शुद्ध भेजिटेरियन हो नि त। मिठो भयो।
यो अचार चाहिँ कस्तो प्लस गर्ने क्या नि, लसुन सरी यस्तो पिरो छ।
अचार त सही दामी भएको थियो, म त मजाले खाएँ अन्डासँग।
तिन हात अन्डा त कप्पै, अन्डा फेरि कति फेभरेट हो।
अब कहिलेकाहीँ फ्राई, कहिलेकाहीँ अब यसरी स्टिम गरेको, अनि कुनै बेला चाहिँ फेरि तारेर होइन, त्यो गर्दाखेरि एकदम दामी टेस्ट हुने क्या।
लिउँ है।
म त पाँचवटा मेरो छुट्याउँछु, चारवटा खाइसक्यो।
पिरो चोख्दै यसरी गर्दा बहुत दामी हुने क्या।
हट। वाउ, अलिकति खर्सानी र यो उयो पिसेर सट्टै माथि राखिदिनुपर्छ। पिरो चाहिँ पेपरोनी पनि।
हो, अचार पेपरोनी झकास पिरो भयो।
ओहो, ल सरी प्रभु, मैले साह्रो चल्नुपर्छ।
पो ए खरबुजाले
ल ल ल, मै खाइदिन्छु। ल सरी है, किन पिरो यता पोख्यो होला है।
छैन, अलिअलि पोख्यो के।
ल चल्छ कि म बेसरी पिरो।
खरबुजाले मैले किन ढिलो खाएको भनेर एकैचोटि हाम फालेँ। ठिकै छ नि त। मैले सुरु गर्नुपर्छ अब चाहिँ भन्नु लागेको थियो, ट्याक्कै आफै हाम फालिहालेँ कि।
ठिक्क भएछ खरबुजा, किन मलाई जिब्रो पोलिरहेको छ पिरोले। वाउ,
रसिलो होइन?
अँ जिब्रो शीतलमा खाँदा दामी रहेछ। कस्तो पिरो यो पालिको यो ज्यानमारा तत्।
हो, पानी पानी गुलियो कि फेरि।
गर्मी मौसममा त दामी हुन्छ नि।
फ्रिजमा राखेपछि चाहिँ एकदम चिसो हुने क्या।
आज फेरि गर्मी गर्मी छ यहाँको वेदर, के के हुन्छ हुन्छ।
यो गर्मीको टाइममा चाहिँ बाहिर राखेको खानुभन्दा फ्रिजमा राखेको चाहिँ अझ बढी टेस्ट हुने कि, त्यो चिसोले गर्दाखेरि एकदम टेस्ट है, स्वादिलो जस्तो लाग्छ।
यो त चिसो त 3x खानु पायो त है आमा, तर जिब्रो त अब 4 दिनमा दिमागै खुस्किन्छ होला।
हो, 2x 3x त दामी हुन्छ नि त।
2x त खाँदै आएको राम्रै लाग्छ, 3x त एकदमै बेसरी पिरो हुन्छ नि त।
ओभर पिरो हुन्छ है।
तर पिरो खरबुजा, ए सरी, चिसो खरबुजासँग खायो भने त दामी भयो ल। चिसो तातो पिरो अमिलो। यो अचार चाहिँ फेरि यस्तो बबाल छ कि चाट्ने मात्रै काम गर्ने, बेसरी पिरो भयो अघि पनि खायो। ल
मैले चाहिँ पिरो ठिकै भयो कि, किनभने पिरो म म्याक्सिमम् खान्छु नि त, तर कहिलेकाहीँ चाहिँ फेरि बाटुलो चल्छ कि, पिरो खाएपछि एक एक हुने, प्रायः जसो एक एक हुन्न।
खाइराखेपछि त हुँदैन हौ, फेरि पिरो छैन भने के छैन छैन जस्तो हुन्छ खै कुनै।
तर पिरो खाइरहने मान्छेले एक एक हुँदछ। ल।
पिरो चटनी खानु पाएको हुन्थ्यो जस्तो चाहिँ हुन्छ पिरो छैन भने।
हो, त्यही त,
धनियाँ, लेमन, लसुन, वाउ ज्यानमारामा त।
एकदम टेस्टी भयो। मेरो फेरि टाँसिएर भएछ हौ।
अँ जहिले पनि त्यस्तो हुने है।
जहिले त होइन, कहिले काहीँ अलिकति
ल त्यो तरकारीको उयो हुन्छ नि त, लेदोले च्याप्प।
कहिले टाँसिने क्या, त्यसले गर्दाखेरि हो। त्यो पनि भनौँ, फेरि त्यो तातोले पनि च्याप्प हुन्छ क्या कुनै कुनै प्लेटहरू होइन।
टाँसिन्छ हो।
ल, एक बटुको खायो लु भेन्डी र आलुको झोल। यस्तो दामी भएछ, टमाटर सरी लगाएर मजाले बनाएको। खाना पनि छ भयो नै अब नै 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 सापट्टि पनि खाने, आपट्टि पनि खाने भयो।
तरकारी सापट्टि दिने है,
अगायो त्यहाँ छ भात अझै, तरकारी पनि छ त्यहाँ छेउछेउमा लिएर आएछ नि, लिएर आएछ यहाँ टन्नै तरकारी पनि छ, भात पनि छ।
सफा के अरे।
नखानु तर अगायो। कम त प्लेट हेर्दा पो यस्तो छ त भो 3 किलो छ, 3-3 किलो।
ठुलो छ नि त। चटनी चाहिँ
नाकबाट सिगान आइसक्यो पो हट।
म त मनपर्छ हौ धेरै। ल अन्डा खानु है,
म त नखानु खाने, म त अन्डा त यहीँ छ मेरो त, अझ बिर्सी पो राखेको अन्डा खानु पनि।
अन्डा त धेरै खाइछ। पिरोसँग सही दामी भयो कि। ए
अन्डा टन्नै खायो।
छ।
मासुभन्दा 4 भाग महँगो छ भेन्डी, अनि 4 गुणा महँगो भन्दा पनि भएन नि होइन यो मासु।
सब्जीहरू महँगो छ हौ अहिले त, अब सबै महँगो भइसक्यो। पहिले पनि सब्जी नै महँगो थियो, अहिले पनि सब्जी महँगो छ।
तर होइन, मासुको तुलना गरेको थिएँ, अनि के मिठो नहोस् त। नेपालमा भयो भने भेन्डी ह्या जस्तो हुन्छ नि त, सागसब्जी ह्या भने जस्तो हुन्छ।
अब हाम्रोतिर त सस्तो सस्तो छ नि त हाम्रो देशतिर।
उता त खाएको छ नि त हामी, बारीतिर पनि भइहाल्छ, किन्नै पर्छ भने छैन।
अब रायोको सागहरू पनि सस्तो, अनि मासुहरू के अरे भेन्डीहरू पनि सस्तो छ।
यहाँ त अनि
यहाँ त अब रायोको साग पनि महँगो, त्यहाँदेखि फेरि हाम्रो देशको जस्तै स्वाद पाउँछ पाउँछ, तर
त्योभन्दा 4 भाग मिठो पाउँछ अझ, मलाई लाग्छ त्यो त
अलिकति अलिक डल्लो डल्लो टाइपको, तर मिठो हुने, महँगो चाहिँ महँगो फेरि।
मिठो हुन्छ। तर खाइन्छ। महँगो भनेर फेरि यो अर्थले होइन कि मासुभन्दा चाहिँ महँगो भन्नु खोजेको मात्रै हो है फेरि। हो बेसरी यत्रो यत्रो भन्नु खोजेको छैन, तर मिटभन्दा चाहिँ मासुभन्दा चाहिँ यो यिनीहरू चाहिँ महँगो भनेको। ल भात पनि खानु भयो अगाडि।
पुग्यो हो,
अन्डा पातलो खायो।
मैले पनि खाएँ टन्न,
यसो तुन्द्रुङको तरकारीसँग चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कुन थाहा छैन, तर हामीलाई चाहिँ लसुन अदुवा यसो खोर्सानी लस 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 पिसेर पनि अलिअलि पिरो पिरो खाँदा दामी लाग्छ क्या।
मिठो लाग्छ।
बडो आनन्द मिठो लाग्छ। ल भात त नखाने अब। खरबुजा के मिठो फेरि खानु मिठो सबै सबै खाए हुन्छ।
पिरो सही मिठो भयो, धेरै हुन्छ हौ।
गेमो चाहिँ त हो नि, हो नि खाना खाना सबै गेमो चाहिँ त हो नि,
अब के अरे
खाना खाना गेमो चाहिँ हो। गेमो चाहिँ त के पनि हुँदैन।
भेजिटेरियन त हो होइन। पिरोले पिरोले नाक रिसाइसक्यो।
म त अघि त बाफ्रे बाफ्रे बेसरी पिरो छ, यस्तो पिरो छ, तिनवटा चारवटा लगाएको मैले ज्यानमा खोर्सानी, चारवटा पिरो। तर यो खोर्सानी पेट दुखाउने केही गर्दैन। सेम उयो अकबरे खोर्सानी जस्तै हो। पेट दुखाउने उखाउने अग्रम बग्रम केही हुँदैन।
पोल्ने यताउता नहुने।
सहजै हुन्छ, राम्रै हुन्छ। त्यही भएर यत्रो यत्रो खाइन्छ, नभए त पेट पोल्ने भुँडी पोल्ने कता कता पोल्ने भयो भने त गाह्रो हुन्छ नि त। तर ट्याक्कै उयो जस्तै।
आज खायो त भोलिपल्ट खाँदै खाँदैन नि त, के भयो भने त। यसलाई चाहिँ असर नगर्ने।
अकबर जस्तो असर गरेन। खै राम्रै हो भन्छ, गुगलतिर यसो सर्च गरेर हेर्दाखेरि पनि यो खोर्सानी चाहिँ यसको फिडब्याक चाहिँ राम्रै छ भनेर भन्छ।
त्यहीबाट ग्यास्ट्रिकको लागि पनि ग्यास्ट्रिकको लागि पनि राम्रो भन्छ नि त।
अनि अकबर खोर्सानी त यहाँ त पाउँदैन नि त, पायो भने त खाइन्थ्यो, पाउँदैन अकबर खोर्सानी चाहिँ यहाँ चाहिँ। अब तर फेरि हाम्रो नेपालको त कस्तो टेस्ट हुन्छ नि, कस्तो मक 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 बास्ना खालको आउँछ नि त अकबरेको त। तर यहाँ त पाउँदैन पनि पहिलो कुरा। पहिला अलिअलि रोपी हिँडेको थिएँ मैले पनि, तर खासै टेस्ट पाएन क्या त्यहाँको। यहाँ नेपालको जस्तो टेस्ट पाएन। पिरो चाहिँ हुने तर नेपालको जस्तो टेस्ट पाएन। त्यहाँबाट अल्छी लागेर रोप्नु छोडेँ त्यो पनि मैले। फेरि यहाँ अब कहिले घाम लाग्छ कहिले हुन्छ, कहिले फुल्नु लाग्दाखेरि हिउँ परिदिइहाल्ने होइन, टाइम टेबलै नमिल्ने नि त। ल एउटा नेम।
म त चोपिल भयो, पिरो चाहिँ भयो धेरै।
शीतल हुन्छ यो त, शीतल हुन्छ यसले त, खरबुजाले त।
तर पिरो बहुत पिरो भयो कि।
शीतल हुन्छ। त्यही भएर चाहिँ रोप्नु छोडिदिएँ क्या मैले। न त्यसो दुई चारवटा बोट रोप्दा त खानु त हामीलाई मजाले पुग्थ्यो। आमामामा, कहिले फुल फुल्लो लाग्दाखेरि हिउँ पर्दिने, किनभने यहाँ त अनि अरूतिर फलिसकेको हुने रहेछ, यहाँ त बल्ल हिउँ बल्ल के भन्छ रोकेको जस्तो हुन्छ बल्ल।
अलिकति चिसो,
अनि भित्र राखेर चाहिँ यसलाई ठुल्ठुलो त बनाउँछु भने खोर्सानी त यहाँ भित्र राखेर।
यहाँको मौसम चिसो छ नि त, त्यसले।
अब भित्र राख्दा पनि फेरि हामी त्यो हिटर बिना बाहिर बस्नु सकिँदैन त्यत्तिकै बिना। अन्त खोर्सानी त हिटर तातोले फेरि मरिहाल्ने के, गाह्रो के। अनि त बाहिरतिर राख्दाखेरि पनि जाडोले फेरि कक्रिहाल्दो रहेछ, अनि त्यहाँ नमिल्दो पनि रहेछ। अनि एकचोटि चाहिँ दुःख सुख गरेर एक दुईचोटि चाहिँ पकाएँ होला। त्यतिखेर म त नेपालमा थियो। कान्छी खाए चाहिँ पिरो चाहिँ बेसरी पिरो भएको, तर टेस्टै नभएको क्या, बिना टेस्टको त्यस्तो हुँदो रहेछ क्या खोर्सानी चाहिँ। अनि अल्छी लाग्न थाल्यो त्यहाँबाट बनाउनुलाई चाहिँ, अनि रोप्दिनँ।
किनभने धेरै चिसो ठाउँमा पनि फल्दैन नि त, त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ अब चिसो छ, मौसम चिसो हुन्छ नि त, त्यसले गर्दाखेरि यो खोर्सानी भनेको त्यही हो, 2500 मिटर हाइसम्म चाहिँ हुन्छ कि।
हो।
तर यहाँ त त्यो टेम्परेचर त अब एकदम चिसो छ नि त।
बेसरी हुन्छ, नभइदिने। हुन त लटेको सागहरू रायोको सागहरू त कहिले कहिले रोपी खानु मनपर्छ। बिउ पनि नेपालबाट लिएर आएको, एकचोटि चाहिँ रोपी हिँड्यो, जरठ्ठै परिहाल्यो त्यो चिसोले के। माटो जति चेन्ज गरिदिएर लिएर लगाएँ, मल सल लिएर लगाएँ पनि जट्ठै पऱ्यो यस्तो दर्रो। अनि पकाउँदा पनि जट्ठै हुने। अब यी नाइ त्यहाँदेखि दुःख नगर्ने है त, खन मेल गर, अन्त मल लगा, अनि रोप, फेरि के के गर, पानी लगा, दिमाग खराब। त्योभन्दा आनन्दै बरु नखाने भनेर चुप लागेपछि। लु अब छुटौँ ल। मजाले खायो अन्डा 10वटामा सबै खायो, अचार पनि सबै खायो, थोरै रोप्यो।
बहुत बहुत खायो।
खायो मजाले, म आनन्द भयो। कहिले कहिले भेज चाइनिज खाँदा पनि मजा आउँछ कि, मन पनि पर्छ।
जस चिसोको हिसाबले, जस अलिकति हाइटको हिसाबले हो भने त यहाँ लगभग त्यही 3000 3500 मिटर हाइट पर्छ कि चिसो उसमा तुलना गर्दाखेरि।
चिसोको है।
हाम्रोतिर अब 2500 मिटर समथिङ हुन्छ नि त, त्यतिसम्म खोर्सानी फल्थ्यो।
तर
यहाँ चाहिँ अब 3000 3500 मिटर हाइट पर्छ क्या, त्यसले गर्दाखेरि बढी अब चिसो हुन्छ।
तर प्रायः नेपालको र यहाँको दार्जिलिङको बेसी हिउँ पर्छ यहाँ त।
चिसो त्यही त 4000।
हिउँ पर्ने, डल्लाडुली झरिहाल्छ, हिउँ झरिहाल्छ।
त्यसले गर्दाखेरि चाहिँ अब खोर्सानीहरू नफल्ने, फलिहाले पनि याकच्याक्क भएर बस्ने क्या, त्यस्तो हुन्छ।
बस्ने हो त्यो चिसोले है।
कलिलोको कलिलो बस्ने होइन, त्यस्तो देखिने। ल
देखिन्छ, तर खाना चाहिँ पिरो हुँदो रहेछ। ट्राई चाहिँ एकचोटि गऱ्यौँ है हामीले। लु अब चाहिँ छुटौँ।
ल भेज टाइसी पनि एकदम मिठो भयो, एकदम टेस्टी भयो। र यहाँहरूले पनि भन्नुभएको थियो कहिलेकाहीँ भेज राइस पनि खानुहोस् न, कति मासु खाने भएको भन्नुहुन्थ्यो।
खाइन्छ, नखाने भने पनि होइन, सधैँ मासु मासु पनि होइन, कहिले कहिले भेजिटेबल पनि खाइन्छ, नखाने त होइन।
त्यही त।
तर अलिकति अब कहिले कहिले भेज चाइनिज खाँदा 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 वाक्कै भयो भने कहिले कहिले मासु पनि टोक्नु मन लाग्छ र मात्रै हो के, न भेज चाइनिज त खाइहालिन्छ नि।
ल, यहाँहरू धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू शेर्पा ब्लग 138 हेर्दै हुनुहुन्छ भनेदेखि र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, अनि त्यसै गरी लाइक गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस् भन्दै आजलाई चाहिँ फेरि यति नै।
यति नै, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ शेर्पा ब्लग 138बाट चाहिँ हामी दुईजना बिदा हुन्छौँ है हजुरहरू।
फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ उपस्थित हुनेछौँ है त। ल।
चाउ।
सर्केलाई पिरो भयो नि, अनि कस्तो पिरो छ डेन्जर यो त।
पिरो भयो कि त्यही भएर।
म त दुई चम्चीदेखि आएन।
त्यही भएर सेलुट सम्पूर्णलाई है।
ल ल बाबा। सलाम है सम्पूर्णलाई। ल बाबा।